नमस्कार सबैजनालाई, म रविन शर्मा शिवाकोटी। आज चाहिँ मैले भोल्युमेट्रिक एनालाइसिस क्लास 12 को केमिस्ट्रीको एकदमै इम्पोर्टेन्ट युनिट, जो चाहिँ न्युमेरिकल पोइन्ट अफ भ्यूबाट र साथसाथै यसको फन्डामेन्टल कन्सेप्टलाई युटिलाइज गरेर हामीहरूलाई सिई र साथसाथै इन्जिनियरिङ इन्ट्रान्समा पनि क्वेसन सोधिने गर्छ। तर त्यसको लागि आज हामीहरूको यसमा विभिन्न टाइपको न्युमेरिकल्सहरू छन्। त्योमध्ये फर्स्टमा छ हामीहरूको रिजल्टिङ बेस्ड न्युमेरिकल। र रिजल्टिङ बेस्ड न्युमेरिकल भन्नाले के गर्नु पर्यो, के बुझ्नु पर्यो भने हामीले यसमा हामीसँग दुईटा सोलुसन छ, ठिक छ। त्यस पछाडि यो दुईटा सोलुसनलाई हामीहरूले के गर्दैछौँ, एक अर्कामा मिक्स गर्दैछौँ। र यो मिक्स गर्ने क्रममा यसको भोल्युम छ V1 र यसको भोल्युम छ V2, V1 and V2। र यो दुईटालाई मिक्स गरेपछि जुन सोलुसन बन्छ त्यसलाई चाहिँ हामीले भन्ने गर्छौँ रिजल्टिङ मिक्सचर सोलुसन। भन्नुको अर्थ यसको भोल्युम V3 र यो भोल्युम V3 भन्नुको अर्थ के हो भन्दाखेरि दुईटा V1 र V2 लाई एउटा मानौँ यो सब्सटान्स छ A भनेर र अर्को सब्सटान्स छ B भनेर, यो दुईटालाई मिक्स गरेपछि आउने भोल्युम भनेकै रिजल्टिङ मिक्सचरको भोल्युम हो। र जुन भनेको के हुन्छ V1 plus V2 भनेर हुन्छ। र सोलुसन भएपछि यिनीहरूको नर्मेलिटी पनि हुने गर्छ अथवा स्ट्रेन्थ हुने गर्छ। स्ट्रेन्थ हामीले बेसिकली लेख्ने गर्छौँ नर्मेलिटीको फर्ममा, अर्को भयो नर्मेलिटीको फर्ममा, अर्को भयो नर्मेलिटीको फर्ममा। त्यसै गरी यो स्ट्रेन्थको टाइप टूमा यसलाई हामीहरूले मोलारिटीमा पनि एक्सप्रेस गर्छौँ, M1, M2, M3। र हामीहरूले यो सोलुसनहरूबाट, यो क्वेसनबाट हामीले के पत्ता लगाउनु पर्ने हुन्छ भने कि त भोल्युम पत्ता लगाउनु पर्ने हुन्छ कि त स्ट्रेन्थ अथवा कन्सन्ट्रेसन पत्ता लगाउनु पर्ने हुन्छ। र यो सोलुसन हामीहरूले बनाउँदाखेरि यसमा हामीहरूको फन्डामेन्टली दुईटा चिज लिएको हुन सक्छौँ र यसको टाइप हुन्छ, यो न्युट्रलाइजेसन फर्मुला पनि हो। र न्युट्रलाइजेसन फर्मुला भएको हुनाले यसको एउटा टाइप ए छ, दुईटै substance acid or base, base पनि त हुनसक्छ, दुईटै सब्सटान्स ए र बी। यो केसमा फर्मुला हुन्छ V1 N1 plus V2 N2 equals to V3 N3। यो कस्तो केसमा? नर्मेलिटीको केसमा। नर्मेलिटी भन्नाले number of gram equivalent dissolve in 1 liter अथवा 1000 ml of the solution. त्यस्तै नर्मेलिटीको केसमा नभएर मोल्यारिटीको केसमा V1, V2 र V3 M3, र यो भनेको चाहिँ मोलारिटी हो। मोलारिटी भन्नाले number of mole dissolved in 1 liter or 1000 ml of the solution. र नेक्स्ट टाइपको फर्मुला छ, टाइप 2 मा लेखौँ फर्मुला। अब एसिड एसिड सेम टाइपको सब्सटान्स नभएर अब डिफ्रेन्ट टाइपको अथवा मिक्स गरेको सब्सटान्स भयो, सोलुसन छ। जस्तो कि सब्सटान्स भनेर सोलुसन छ जसमा हामीहरूले एसिड बेस लाई मिक्स गरेको छौँ अथवा बेस एसिड पनि भन्नु है त। यो केसमा चाहिँ अब के हुने गर्छ भन्दाखेरि यिनीहरूको सोलुसन मिक्स भयो र एसिड र बेसको केमा के हुने भयो? न्युट्रलाइजेसन हुने भयो। न्युट्रलाइजेसन हुँदाखेरि के हुन्छ भने भोल्युमहरू चाहिँ बढ्ने गर्छ। दुईटै केसमा एसिड एसिड बेस बेसको केसमा पनि भोल्युमहरू बढ्ने नै गर्छ। र एसिड र बेसको केसमा के हुन्छ, दुईटा सोलुसनलाई हामीहरूले यहाँ देखाए जसरी मिक्स गऱ्यौँ भने, एकअर्कासँग मिक्स गरेको छौँ भने त्यो बेलामा भोल्युम V3 हुने भयो, V1 plus V2। तर यो केसमा के हुने भयो भन्दाखेरि एउटाको नर्मेलिटीलाई अर्कोको नर्मेलिटीले न्युट्रलाइज गर्छ अथवा एउटाको मोलारिटीलाई अर्कोको मोलारिटीले न्युट्रलाइज गर्छ।
अब सिम्पली न्युट्रलाइज हुनाले आफ्नो भनौँ कन्सन्ट्रेसन, यो रिएक्टिङ पावरहरूलाई चाहिँ लस गर्दै आउने भन्ने कुरा पनि बुझ्न सक्छौँ हामीहरूले है। र अब भोल्युमहरू चाहिँ एड हुने गर्छ। नर्मेलिटीहरू चाहिँ ठिक्क के छ भने अर्को नेचरको, उल्टो नेचरको सब्सटान्स छ नि त, त्यसैले गर्दाखेरि यो एकअर्कालाई चाहिँ न्युट्रलाइज गर्छ। र यो केसमा हामीहरूको फर्मुला हुने गर्छ V1 N1 minus V2 N2 equals to V3 N3। यो कस्तो केसमा लगाउने भन्दाखेरि जति बेला V1 N1 चाहिँ ग्रेटर छ V2 N2 भन्दा, र यदि मोलारिटीको केसमा छ भने V1 M1 V2 M2 equals to V3 M3। यो कस्तो केसमा? V1 M1 greater than V2 M2 को केसमा। सिमिलरली यो फर्मुलालाई अब हामीहरूले अर्को तरिकाले पनि हेरौँ। अहिलेको केस भनेको V1 N1 greater भयो। अब V2 N2 को केसमा के हुने भयो भन्दाखेरि V2 N2 minus V1 N1 equals to V3 N3। र यदि मोलारिटीको केसमा छ भने V2 M2 minus V1 M1 equals to V3 M3। यो कति बेला हुने भयो? V2 N2 greater than V1 N1। र अर्को फर्मुला हुने भयो V2 M2 greater than V1 M1 को केसमा। र अब यो रिजल्टिङ मिक्सचर बेस्डको न्युमेरिकलहरू हामी सल्भ गर्न गइरहेको छौँ, कुन कुन इयरमा सोधिएको थियो त्यो सहित हेरेर। ल, अब यहाँनिर हामीहरूको यो क्वेसन छ। यो क्वेसन हेर्नुहोस् त एकपटक, कति सालमा सोधिएको रहेछ, यहाँनिर गिभन छ, ठिक छ। र यसमा सब्सटान्सहरू के के छ भन्दाखेरि फर्स्टमा हामी आइडेन्टिफाई गरौँ सब्सटान्स। हेरौँ, एउटा HCl, अर्को सब्सटान्स पनि छ HCl, र लास्टमा अर्को एउटा सब्सटान्स पनि छ। यो तिनटै सब्सटान्स के छ? एसिड हो है, सेम टाइपको छ। भनेपछि हामीहरूको यो केसमा फर्मुला कुन लाग्ने भयो? एसिड एसिड अथवा बेस बेस वाला, यो प्लस वाला फर्मुला लाग्यो। र अब यसको न्युमेरिकलहरू हामी सल्भ गर्छौँ। सोल्युसन, HCl first मानौँ, अर्को HCl second मानौँ, अर्को HCl। यो भयो रिजल्टिङ मिक्सचर सोल्युसन, ठिक छ। र यसमा हामीहरूलाई यहाँ भोल्युम तिनवटा गिभन छ है। यो छ एउटा 10 मोलारको लागि, त्यस्तै what volume of the यसको लागि पनि हो नि त, दोस्रो भोल्युम भयो। अर्को छ यहाँनिर एउटा हामीहरूसँग 1 लिटर भनेर। यसलाई हामीले रेस्पेक्टिभ नम्बरिङ गरौँ। V1 equals to V, त्यस पछाडि V2 equals to र V3 equals to हेरौँ त कति भएको छ। V3 equals to छ 1 लिटर, ठिक छ। भनेपछि V1 र V2 mix गर्दाखेरि कति हुने भयो? 1 लिटर। भन्नुको अर्थ V1 बराबर V भयो भने त V2 बराबर के हुने भयो? 1 माइनस V हुने भयो। त्यस्तै फर्स्ट मोलारिटी छ M1, second molarity छ M2, third molarity अथवा रिजल्टिङ मोलारिटी छ M3। र फर्स्ट मोलारिटी छ 10M, simply अर्को 3M, त्यस पछाडि अर्को छ 6M। र अब यो सब्सटान्स एसिड एसिड भएको हुनाले अथवा एउटै नेचर भएको हुनाले हामीहरूको रिजल्टिङ मिक्सचरको फर्मुला लाग्छ। By resulting mixture formula V1 M1 plus V2 M2 equals to V3 M3। र V1 को ठाउँमा छ V, M1 को ठाउँमा छ 10 प्लस V2 को ठाउँमा छ 1 माइनस V, M2 को ठाउँमा छ 3 र V1 V3 छ 1 इन्टु 6। और 10V plus 3 minus 3V equals to 6. Or यो हामीले सल्भ गर्दाखेरि 7V equals to 3 र V equals to आउने भयो 3 by 7 equals to यो आउँछ 0.42 लिटर जति आउँछ। र यो भनेको के हो? V1 हो। Therefore अर्को छ V2। V2 भनेको हामीहरूको फर्मुला चाहिँ यहाँनिर हेरौँ, 1 माइनस V र V equals to आएको छ 0.42। भनेपछि 1 minus 0.42 equals to 0.58 liter। र V1 र V2 हामीले पत्ता लगाइहाल्यौँ। त्यस पछाडि यसको एन्सर लेख्ने गर्छौँ। Therefore 10 molar of 0.42 liter and 3 molar of 0.58 liter should be mixed to obtain 1 liter of 6 molar HCl। ठिक छ। यसरी हामीले फाइनल्ली एन्सर यसरी लेखिदिएँ। त्यति हुँदाखेरि हामीहरूको प्योर नम्बरहरू चाहिँ हामीले कति पनि डिडक्ट नगरिकन पाउँछौँ र हामी अर्को क्वेसनमा मुभ गर्छौँ। र सिमिलरली अर्को क्वेसन रहेको छ रिजल्टिङ मिक्सचर बेस्ड न्युमेरिकलपट्टि। र यो केसमा पनि हेरौँ, सब्सटान्स कस्तो छ त। सब्सटान्स तपाईँलाई मैले अन्डरलाइन गरिदिइरहेको छु। यहाँनिर NaOH छ, NaOH छ र फाइनली यहाँनिर पनि के छ? NaOH। भनेपछि यो एसिड बेसवाला न्युमेरिकल हो या त बेस बेसवाला न्युमेरिकल हो? यो पक्कै पनि बेस बेसवाला न्युमेरिकल हो, किन भन्दाखेरि एउटै सब्सटान्स छ NaOH, it's a base or alkali। र यसमा हामीहरूको अब फर्मुला कुन युज गर्ने भने प्लसवाला युज गर्छौँ। ठिक छ। सोलुसन फर्स्ट यहाँनिर हामीहरूलाई NaOH दिएको छ, त्यो हुनाले हामीले NaOH first consider गरौँ, then NaOH second consider गरौँ यसलाई, र अर्को NaOH RMS। ठिक छ। रिजल्टिङ मिक्सचर भयो है। र यसको भोल्युम, सरी, पहिला यसको मोलारिटी हेरौँ है त। M1 equals to 12 molar, M2 equals to 2 molar र M3 कति छ? 9 मोलार छ। M3 छ 9 मोलार। र V1 कति छ भन्दाखेरि यहाँनिर V1 त गिभन छैन। V1 equals to V मानौँ, V2 equals to, ल हामीहरूको रिजल्टिङ मिक्सचर कति भएको छ हेरौँ त। यहाँनिर 2 लिटर हो है। यो 21 लिटर जस्तो देखिएको होला, तर बुझ्नु होला 2 लिटर हो। भनेपछि V1 लाई र V2 लाई मिक्स गरेपछि बन्ने भनेको V3 हो, जुन 2 लिटर छ। भन्नुको अर्थ यो V2 कति हुने भयो? 2 माइनस V। र यसमा पनि हामीहरूको फर्मुला लाग्ने गर्छ, एसिड एसिड अथवा बेस बेसवाला formula. By resulting mixture solution formula। र यो RMS भन्नु चाहिँ नलेख्नु होला है। यो चाहिँ मैले जस्ट यो सर्ट बनाउनलाई, भिडियो अलिक कम दिनको होस् भनेर मात्रै बनाएको। V1 M1 plus V2 M2 equals to V3 M3 or V1 equals to V into 12 plus V2 भनेको 2 minus V र 2M equals to V3 भनेको छ 2 र 9, 2 into 9 भनेको it's 18। र अब हामीले यसलाई सल्भ गर्दाखेरि यहाँनिर आउने भयो 12V plus 4 minus 2V equals to 18। Or अब हामीहरू यसलाई अझै फर्दर सल्भ गर्दै जाउँ। यसलाई मिनिमाइज गर्दै लिएर जान्छु मैले। यो सल्भ गर्दाखेरि आयो 10V equals to 14। ठिक छ। 18 माइनस 4 भएर or V equals to आउने भयो 14 divided by 10 equals to 1.4 liter। ठिक छ। र यो V भनेकै के हो? V1 हो। र therefore V1 equals to V equals to 1.4 liter। र V2 equals to कति हुने भयो? V2 equals to 2 minus V equals to 2 minus 1.4 equals to 0.6 liter. Okay.